दिमाग हल्लाउने समाचार सबैले सुनिहाल्नु भयो होला। अध्यागमन विभागका प्रमुखलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पक्राउ गर्यो र पक्राउपछि बयान दिने क्रममा उनले भनेका छन्, गृहमन्त्री रमेश लेखकलाई प्रत्येक दिन 50 लाख रुपियाँ बुझाउनु पर्थ्यो। यो समाचार थाहा संचार नेटवर्कको नेपाल परिवेशमा बज्यो।
गृहमन्त्री लेखकलाई दैनिक 50 लाख बुझाउने गरेको सहसचिव भट्टराईको बयान। विस्तृत अनुसन्धान जारी। सरकार र गृहमन्त्री लेखक मौन।
मानव तस्करीमा संलग्न गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराईले गृहमन्त्री रमेश लेखकलाई दैनिक 50 लाख रुपियाँ बुझाउनु पर्ने बयान दिएका छन्।
आफ्ना देशका नागरिकलाई विदेश जाने अनुमति दिए बापत इमिग्रेसन अफिसले रकम असुल्छ र त्यो रकम सिधै गृहमन्त्रीसम्म पुग्छ। एकजना गृहमन्त्रीले दिनमा 50 लाख रुपियाँ असुल्छ मुलुकमा। यी तिनै रमेश लेखक हुन् जो केही महिना अगाडि रवि लामिछाने गृहमन्त्री हुँदा सहकारी प्रकरणमा रविको नाम मुछिएपछि तत्काल राजीनामा चाहियो भन्दै संसदमा बुरुक बुरुक उफ्रिए। भ्रष्टाचारका काण्डहरूमा नाम मुछिँदा रामशरण महतले राजीनामा दिए, गोकुल बास्कोटाले राजीनामा दिए नैतिकताका आधारमा। तपाईमा पनि अलिकति नैतिकता छ भने तत्काल राजीनामा दिनुस् भन्दै रवि लामिछानेलाई संसदमै थर्काउने रमेश लेखक यिनै हुन्।
एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि यसै संसदको इतिहास।
र यिनै रमेश लेखक अहिले गृहमन्त्री भएर दैनिक 50 लाख रुपियाँ असुलिरहेको प्रकरण बाहिरिएको छ। यो विषयमा सरकार चुपचाप बसेको छ, ओली देउबा चुपचाप छन्, एमाले चुप छ, काङ्ग्रेस पनि चुप छ। सदनमा आवाज उठ्ने थियो तर संसद बैठक पनि जेठको 13 गते मात्रै छ। रवि लामिछानेलाई नैतिक शिक्षा पढाउने रमेश लेखकले अब गृहमन्त्रीबाट राजीनामा दिन्छन् कि दिँदैनन्? राजीनामा मात्रै समाधान त होइन। शेरबहादुर देउबा र आरजु राणाका विश्वासपात्र रमेश लेखकमाथि अनुसन्धान हुन्छ कि हुँदैन? उनीमाथि कारवाही हुन्छ कि हुँदैन? अख्तियारले त्रिभुवन विमानस्थलभित्रको अध्यागमन कार्यालयमा छापा हानेर अध्यागमनका प्रमुख तीर्थराज भट्टराई सहित 4 जनालाई नियन्त्रणमा लियो। कम्प्युटर, मोबाइल र अरू डिभाइसहरू जफत गर्यो। यी जो पक्राउ परेका छन् तीर्थराज भट्टराई अध्यागमनका प्रमुख, उनलाई अध्यागमन प्रमुख बनाएर पठाउने मान्छे गृहमन्त्री रमेश लेखक नै हुन्। भिजिट भिसामा खाडी मुलुक जानेसँग अध्यागमनमा प्रति व्यक्ति 50,000 रुपियाँसम्म र युरोपियन मुलुक जानेहरूसँग प्रति व्यक्ति 3 लाख रुपियाँसम्म असुली हुने गरेको थियो। खाडी र युरोपियन मुलुक गरेर औसतमा दैनिक 100 जना जस्तोलाई यसरी पठाउँथ्यो अध्यागमन कार्यालयले र यसरी उठेको पैसा विमानस्थलका कर्मचारीदेखि गृहमन्त्री रमेश लेखकसम्म पुग्ने गरेको समाचार नयाँ पत्रिका दैनिकले छापेको छ। रकम असुली हुँदैछ भन्ने थाहा पाएपछि अख्तियारले छापा हान्ने योजना बनायो। छापा हान्न आँट्यो है अख्तियारले भन्ने सूचना गृहमन्त्रीको कानमा पुग्यो। यदि अख्तियारले छापा हान्यो र तीर्थराज भट्टराई पक्राउ परे भने त म पनि फस्छु भनेर गृहमन्त्री आत्तिए र तत्कालै तीर्थराज भट्टराईलाई अध्यागमनबाट गृह मन्त्रालयमा सरुवा गरे। सरुवा भए पनि उनले रमाना लिइसकेका थिएनन्, त्यसैले भट्टराई अध्यागमन कार्यालयबाटै पक्राउ परे। रमेश लेखकले यी तीर्थराज भट्टराईलाई अस्ति असोज 23 गतेदेखि अध्यागमन कार्यालयमा पठाएका थिए। अध्यागमनको यस्तो सेटिङको सञ्जाल गृह मन्त्रालयसम्मै देखिएको भनेर नयाँ पत्रिकाले लेखेको छ। यी भट्टराईभन्दा अगाडि अध्यागमनको नेतृत्वमा सहसचिव सुरेश पन्थी थिए। सुरेश पन्थीबाट सेटिङको काम नभएपछि रमेश लेखकले उनलाई 4 महिना पनि नपुग्दै हटाएर तीर्थराज भट्टराईलाई त्यहाँ पठाएका थिए। तीर्थराज भट्टराईलाई अख्तियारले रकमसहित रङ्गेहात पक्राउ गर्ने तयारी गरेको थियो, तर एकाएक सूचना चुइयो। गृहमन्त्रीको कानसम्म सूचना पुग्यो। गृह मन्त्रालयबाट तीर्थराज भट्टराईमा सूचना पुग्यो र भट्टराई रङ्गेहात भने समातिन पाएनन्। नयाँ पत्रिकाको समाचार अनुसार तस्करी गरे बापत प्राप्त रकम तीर्थराज भट्टराई आफैले सिधै चाहिँ लिँदैनथे। यसका लागि दोस्रो व्यक्तिको खाता प्रयोग गर्ने गरेको भेटियो। ती दोस्रो व्यक्ति निजामती कर्मचारी नभएर बाहिरको भएको र उनलाई पनि अख्तियारले नियन्त्रणमा लिएको भन्ने समाचार छ। अख्तियारले छापा हान्नासाथ अतालिएको गृह मन्त्रालयले अहिले अध्यागमनका 9 जना कर्मचारीको सरुवा गरिसकेछ। यो समाचार चाहिँ नागरिक दैनिकमा छ। मुलुक यसरी भ्रष्टाचारमा चुर्लुम्मै डुबेको छ। नेता मन्त्रीदेखि कर्मचारीसम्म चोखो छैनन्। एक रुपियाँ पनि भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्नेलाई छोड्दा पनि छोड्दिन भन्ने मान्छे मुलुकमा प्रधानमन्त्री छन्। सबैको जय होस्।